नेपालको आधुनिक शैक्षिक इतिहास, जङ्गबहादुर राणाको प्रयास 1903 देखि 1933 सम्म। आधारशिला भनेको दरबार स्कुलको स्थापना भएको थियो। विक्रम सम्वत 1910 असोज 27 गते, तदनुसार 1853 अक्टोबर 13मा राजा सुरेन्द्रको पालामा जङ्गबहादुरद्वारा दरबार स्कुलको स्थापना भयो। पहिलो सुपरिवेक्षक सुपरिन्टेन्डेन्ट मिस्टर रस, पहिलो प्रिन्सिपल मिस्टर कनिङ थिए। प्रथम छात्राहरू तपाईँले देख्न सक्नुहुन्छ। जङ्गबहादुरको मूल मन्त्र भनेको अरूको कुरा छोड, आफ्ना छोरालाई अङ्ग्रेजी पढाऊ भन्ने थियो। संस्थागत र प्रशासनिक विकासमा 1914मा धनकुटामा शास्त्र विधान गृह स्थापना, 1915मा जनरल बबजङ पहिलो शिक्षा डाइरेक्टर नियुक्त, 1927मा मुन्सीखाना स्थापना, विदेशी पत्राचार उर्दू, अरबी, अङ्ग्रेजी भाषाको लागि, संस्कृत शिक्षाको लागि 1927मा नारायणहिटी संस्कृत पाठशाला र 1931मा जितजङद्वारा आर्यघाटमा पठन पाठन सुरु गरिएको थियो। 1932 भनेको शैक्षिक सुधारको टर्निङ पोइन्टको रूपमा रहेको छ, जहाँ चाहिँ धीर शमशेरले शिक्षा विभागको डाइरेक्टर नियुक्त भए। त्यसपछि केही शिक्षामा गति लियो। त्यसपछि दरबार स्कुल कक्षा 8बाट हाई स्कुल कक्षा 10मा परिणत भयो 1932।